एकादशी तिथिमा जन्मनुको अर्थ पवित्र ऊर्जा लिएर जन्मनु हो। यो तिथि भगवान विष्णुलाई समर्पित हुने भएकाले यस्तो दिन जन्मेका व्यक्तिमा धर्म, श्रद्धा, सेवा, तपस्या र करुणा स्वाभाविक रूपमा देखिन्छ। यिनीहरू साधना, उपवास, ध्यान र योग जस्ता आध्यात्मिक कर्मतर्फ आकर्षित हुन्छन्। उनीहरूको मन दयालु, विचार गम्भीर र व्यवहार शान्त हुनेछ। यस्ता व्यक्तिहरू शिक्षण सेवा, उपदेश, धर्म, योग वा परोपकारी कार्यमा विशेष सफल हुन्छन्। भावनामा बग्ने प्रवृत्तिले कहिलेकाहीँ व्यावहारिक निर्णयमा भने ढिलाइ हुन सक्छ, अस्वस्थता ल्याउन सक्छ, तर आत्मअनुशासन र नियमित साधनाबाट उनीहरू जीवनलाई सन्तुलन ल्याउन सक्छन्। यदि उनीहरू आफूलाई सन्तुलित बनाउन सकेनन् भने निर्णय क्षमतामा कमजोरी हुन्छ, आत्मबलको कमी हुन्छ वा अविश्वास उत्पन्न हुन सक्छ। यस्तो कमजोरी सुधार्न ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नु वा एकादशीमा व्रत बस्नु या तुलसीको पूजा गर्नु राम्रो हुनेछ। त्यसैगरी अन्नदान, जलदान तथा विष्णु सहस्रनामको पाठ लाभदायक हुन्छ। शुक्रबार परेको एकादशी यो तिथिको प्रभाव अझ शुभ बनाउँछ, किनभने शुक्रले प्रेम, सौन्दर्य, सुसंस्कार र ऐश्वर्य प्रदान गर्दछ। यस्तो दिन लक्ष्मी र विष्णुको पूजा गर्दा धन, दाम्पत्य सुख, कला र समृद्धिको विशेष आशीर्वाद प्राप्त हुनेछ। एकादशी शुक्रबारमा परेमा त्यो दिन जीवनको शुभ दिशा खुल्ने योग बन्दछ। नमस्कार एवं शुभ प्रभातम। आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरुको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधान बारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। आज मिति विक्रम सम्वत 2082 साल जेठ 9 गते शुक्रबार, अंग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मे 23 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145 बछलागा। सिद्धार्थी नाम संवत्सर सूर्य उत्तरायण, ग्रीष्म ऋतु ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि साँझ 6:39 पछि भने द्वादशी तिथि लाग्नेछ। उत्तरभाद्रपदा नक्षत्र दिउँसो 12:36 पछि भने रेवती लाग्नेछ। प्रीति योग अपराह्न 3:45 पछि भने आयुष्मान् योग लाग्नेछ। वव करण बिहान 7:47 पछि भने वालव लाग्नेछ र साँझ 6:39 पछि भने कौलव लाग्नेछ। आदरणीय दर्शकवृन्द, आज चन्द्रमा मीन राशिमा रहेका छन्। आनन्दादि योग अन्तर्गत आज ध्वज रहेको छ। दिनमान 13 घण्टा 36 मिनटको हुनेछ भने सूर्योदय बिहान 5:13 र सूर्यास्त साँझ 6:49 हुनेछ। आजको दिन आज पञ्चाङ्ग जारी नै रहेको छ भने अपरा एकादशी व्रतको विशेष दिन हो। आज अपरा एकादशी पनि रहेको छ। अब सुरु गरौँ तपाईहरुकै आर्थिक गतिविधि समेटेर तयार पारेको यो मिठो आर्थिक राशिफल। मेष राशि, आजको दिन तपाईलाई आधुनिक प्रविधि स्टार्टअप योजनामा राम्रो लाभ मिल्नेछ। यदि तपाईको सोचमा नयाँपन र आविष्कारमा छ भने तपाईको प्रयास सफल रहनेछन्। यद्यपि रियल इस्टेट र स्थिर उद्योगहरूको क्षेत्रमा लगानी नगर्नुहोस्। आज तपाईलाई टाउको दुख्ने समस्याहरू देखिन सक्छ। ओम श्री महादेवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। महादेवको आशीर्वाद प्राप्त गर्नको लागि शिव पूजा गर्न सक्नुहुनेछ। शुभ दिशा पूर्व रहेको छ, अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। वृष राशि, वृष राशि हुने जातकको लागि आजको दिन डिजिटल मार्केटिङ र फिनटेक जस्ता क्षेत्रहरूमा लगानी गर्दा राम्रो लाभ मिल्नेछ। त्यसैगरी अनलाइन गेमहरू पनि तपाईको लागि राम्रो अवसरहरू ल्याउनेछ। पुरानो व्यापार र वित्तीय क्षेत्रमा लगानी भने नगर्नुहोस्। आज घाँटी र स्वर सम्बन्धीको समस्याहरू देखिन सक्छ। ओम श्री लक्ष्मी नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सेतो रहँदा अशुभ रङ खैरो हुनेछ। लक्ष्मीको कृपा प्राप्त गर्नको लागि पूजा गर्न सक्नुहुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहनेछ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। मिथुन राशि, मिथुन राशि हुने जातकको लागि आजको दिन बायोटेक क्षेत्र, नयाँ उपचार विधिहरू र औषधिहरूको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दैछ। तपाईले हस्पिटल, होटल जस्ता क्षेत्रमा पनि लगानी गर्न सक्नुहुनेछ। पारम्परिक उद्योग र खपत सम्बन्धी क्षेत्रहरूमा लगानी नगर्नुहोस्। पेट र नसा सम्बन्धी समस्याहरू देखिन सक्छ। त्यसैले ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ हरियो रहँदा अशुभ रङ रातो रहेको छ। गणेशजीको आशीर्वाद प्राप्त गर्नको लागि गणेशको पूजा गर्नु जरुरी छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 9 रहेको छ।
कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आजको दिन नयाँ प्रविधि, कृषिमा आधारित नवीन प्रणाली र जैविक उत्पादनमा लगानी गर्दा राम्रो परिणाम मिल्नेछ। निर्माण, जग्गा जमिन र जोखिमपूर्ण उद्योगहरूबाट आज तपाईँ टाढा नै रहनुहोस्। छाला र पेट सम्बन्धी समस्याहरू देखिन सक्छ। ओम श्री विष्णवे नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ निलो रहेको छ, अशुभ रङ सेतो रहेको छ। विष्णुको आशीर्वाद प्राप्त गर्नको लागि आज एकादशीको व्रत बस्नुपर्ने हुन सक्छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क 2 रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकको लागि आजको दिन नेतृत्व क्षमता र सृजनात्मक सोचको कारण उच्च मान्यताको प्राप्ति हुन सक्छ। नयाँ व्यापार र व्यापारिक योजनाहरूमा ध्यान दिनुपर्ने देखिन्छ। यद्यपि पुरानो लगानी क्षेत्र वा वित्तीय क्षेत्रहरूमा सावधानी अपनाउनुहोस्। पिसाब र हड्डी सम्बन्धी समस्या देखिन सक्छ। ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सुन्तला रहँदा अशुभ रङ कालो रहेको छ। सूर्य भगवानको आशीर्वाद प्राप्त गर्नको लागि ओम घृणी सूर्याय नमः मन्त्रले सूर्यलाई अर्घ दिनुहोस्। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 2 रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन कामको प्रशंसा हुनेछ र नयाँ अवसरहरू सामुने आउनेछन्। व्यवसायमा सृजनात्मकता र विचार साथै रणनीतिहरूको प्रयोग गर्न सकियो भने परिणाम अति राम्रो हुने देखिन्छ। यद्यपि ध्यान पुर्याएर काम गर्नु जरुरी छ। आन्द्रा र पेट सम्बन्धी समस्याहरू देखिन सक्छ। ओम श्री नारायणाय नमः मन्त्रको जप गर्नु। शुभ रङ सेतो रहँदा अशुभ रङ खैरो रहेको छ। आज विष्णु भगवानको आशीर्वाद प्राप्त गर्नको लागि विष्णुको पूजा गर्नुपर्ने हुन सक्छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 7 रहेको छ। तुला राशि। तुला राशि हुने जातकको लागि आजको दिन अनुकूल समय रहेको छ। विशेष गरी कानुनी समृद्धि र विदेश यात्रा सम्बन्धी योजनामा लाभ मिल्नेछ। आयात निर्यातको व्यापारमा तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईँको संवाद र कामको शैलीले लाभ दिलाउनेछ। यद्यपि पुरानो लगानी वा दायराहरूबाट सावधान रहनुहोस्। घाँटी र मस्तिष्कमा सम्बन्धित समस्याहरू देखिन सक्छ। ओम श्री राधाकृष्णाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। आज तपाईँको लागि शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क 5 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आजको दिन कडा मेहनत र समर्पणका कारण सफलता प्राप्त हुनेछ। नयाँ परियोजना वा योजनाहरूमा ध्यान दिनुहोस्। यद्यपि पेसा र लगानीका क्षेत्रमा सतर्क रहनुहोस्। मांसपेशी र हाड जोर्नी सम्बन्धीको समस्याहरू देखिन सक्छ। त्यसैले ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्। आज तपाईँको लागि शुभ रङ सुन्तला, अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क 1 रहेको छ। धनु राशि। आजको दिन समृद्धि र शान्तिको सङ्केत गर्दछ। नयाँ अवसरहरूको खोजी गर्न सफल हुनुहुनेछ। व्यापार र सामूहिक कार्यमा उत्तम परिणाम मिल्नेछ। यद्यपि भावनात्मक समस्यामा सतर्क रहनुहोस्। श्वास प्रश्वास र मस्तिष्क सम्बन्धी समस्याहरू देखिन सक्छ। ओम श्री रामाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ पहेँलो रहँदा अशुभ रङ कालो रहेको छ। आज तपाईलाई शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 6 रहेको छ। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन मेहनत र परिश्रमले प्रतिफल दिनेछ। यस समयमा व्यापार र लगानीमा लाभको सम्भावना अति राम्रो देखिन्छ। यद्यपि स्वास्थ्यमा भने तपाईँ आज सतर्क रहनुहोस्। कुनै भोज भतेरमा सहभागी हुँदै हुनुहुन्छ भने खानपिनमा विशेष ध्यान दिनुहोस्। आज तपाईँलाई पेट, हड्डी र मांसपेशी सम्बन्धी समस्याहरू देखिन सक्छ। त्यसैले ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ निलो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क 5 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आजको दिन परिवर्तनको सङ्केत गर्दछ। विशेष गरी काम र पेसामा सुधार आउनेछ। नयाँ साथीहरू बन्नेछन् भने नयाँ लगानीको क्षेत्र पनि तपाईँले भेट्टाउनुहुनेछ। विशेष गरी मोज मस्ती र घुमफिरमा खर्च हुने देखिन्छ। यद्यपि भावनात्मक समन्वय र परिवारसँगको सम्बन्धमा ध्यान दिनुहोस्। मानसिक र हृदय सम्बन्धी समस्याहरू देखिन सक्छ। ओम श्री विष्णवे नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ हरियो रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क भने तपाईहरूको लागि आजको दिन 3 रहेको छ। मीन राशि। मीन राशि हुने जातकको लागि आजको दिन विज्ञान, प्रविधि, शिक्षा र आविष्कारका क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल मिल्नेछ। तपाईको सृजनात्मकता र कल्पना शक्तिले राम्रो परिणाम दिनेछ। आयात, निर्यात, वैदेशिक रोजगार क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल पाउनुहुनेछ। यद्यपि अस्वास्थ्य र भावनात्मक दबावबाट बच्न ध्यान दिनुहोस्। तपाईँका आफन्तले तपाईँलाई समस्यामा पार्ने देखिन्छ। पाचन र हृदय सम्बन्धी समस्या देखिन सक्छ। त्यसैले ओम श्री महादेवाय नमः मन्त्रको जप गर्नुहोस्। आज तपाईँको लागि शुभ रङ गुलाबी रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क 8 रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईहरुलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भोलि भेट्ने बाचाका साथ म ज्योतिष अनुप खतिवडा बिदा माग्छु। हस्, यहाँहरूलाई धन्यवाद। शुभ दिन, जय होस्।